नमस्कार साथीहरू, हजुरलाई फेरि पनि हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले लोकसेवा आयोग नेपालले लिने नायब सुब्बा वा सोसर पदको प्रथम चरणको नमुना प्रश्नपत्र ल्याएर उपस्थित भइसकेका छौँ। यो चाहिँ सेट 3 रहेको छ। यसभन्दा अगाडि हामीले 2081-82 सालको नमुना प्रश्नपत्र सेट 1 सेट 2 गरिसकेका छौँ। हजुरले हेर्नु भएको छैन भने यो भिडियो हेरिसकेपछि हाम्रो च्यानलमा भिजिट गरेर अथवा यस भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न पनि सक्नुहुनेछ। यो चाहिँ हजुरहरूको प्र्याक्टिसको लागि सेट रहेको छ, नमुना प्रश्नपत्र रहेको छ। मैले एन्सर भन्नुभन्दा अगाडि हजुरले भिडियोलाई पज गरेर चाहिँ सही एन्सर गेस गर्न सक्नुहुनेछ र अन्त्यमा आफ्नो कति मिल्यो त्यो चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला, ताकि यस्तै भिडियो आगामी दिनमा हजुरहरूको मोबाइलमा छिट्टै पुगोस् र भिडियोलाई लाइक गरेर कमेन्ट गरी आफ्नो साथीहरूलाई सेयर गर्नु पनि नबिर्सिनु होला। अब हामी चाहिँ प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 1 मा छ, सर्वप्रथम खोज भएको शिशु ग्रह कुन हो भनेको छ। अप्सनहरूमा छन् सिरस, पालस, बेस्टर र जुनो रहेको छ। यसको सही उत्तर अप्सन ए सिरस रहेको छ। यसको सही उत्तर अप्सन ए सिरस। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, नेपालको जलविद्युत आयोजना र तिनको उत्पादन क्षमताको आधारमा कुन जोडा गलत छ भनेको छ। अप्सनहरूमा छन् चमेलिया 32 मेगावाट, चिलिमे 22 मेगावाट, खिम्ती 60 मेगावाट र पनौती 2400 किलोवाट भनेको छ। यसको सही उत्तर चाहिँ कुन गलत भनेको चाहिँ अप्सन ए मा रहेको छ। यो चमेलिया चाहिँ 30 मेगावाट हो, यो चाहिँ 32 मेगावाट दिएको कारणले गर्दा यो अप्सन ए राइट भयो। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, तोरलह पर्व नेपालको कुन जाति समुदायमा प्रचलित पर्व हो भनेको छ। यसको सही उत्तर चाहिँ हामीले अप्सनहरूबाट थकाली, मैथली, माझी, मारवाडीबाट सही उत्तर, यसको सही उत्तर रहेको छ अप्सन ए थकाली जातिमा प्रचलित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, my expression after death पुस्तकका लेखक को हुन् भनेको छ। अप्सनहरूमा छ महात्मा गान्धी, बालकृष्ण सम, बाबुराम आचार्य, नेल्सन मण्डेला भनेको छ। यसको सही उत्तर अप्सन बी मा रहेको छ बालकृष्ण सम। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको पर्वत कुन हो भनेको छ। अप्सनहरूमा छन् गोवर्धन पर्वत, सुमेरु पर्वत, विन्ध्याचल, कैलाश भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी मा रहेको छ, विन्ध्याचल पर्वत रहेको छ। वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। अप्सनहरूमा राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, वातावरण मन्त्री भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ, प्रधानमन्त्री चाहिँ वातावरण परिषदको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा छ, वायु शक्तिको प्रयोग गरी बिजुली निकाल्ने पहिलो देश कुन हो भनेको छ। अप्सनहरूमा छन् अमेरिका, डेनमार्क, अस्ट्रेलिया, भारत भनेको छ। यसको सही उत्तर हो अप्सन बी डेनमार्क रहेको छ। डेनमार्कले चाहिँ वायु शक्तिद्वारा पहिलो बिजुली निकालेको थियो। प्रश्न नम्बर 8 मा छ, गाउँपालिका मात्र भएको जिल्लाहरूमध्ये नमिल्दो विकल्प कुन हो भनेको छ। अप्सनहरूमा छन् मुस्ताङ, रसुवा, डोल्पा, मनाङ। यसको सही उत्तर हो अप्सन सी। अप्सन सी को चाहिँ डोल्पामा चाहिँ दुईवटा नगरपालिका रहेका छन्, त्यसैले अरूमा चाहिँ गाउँपालिका मात्र रहेका छन्, त्यसैले हाम्रो अप्सन सी राइट भएको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो भनेको छ। अप्सनहरूमा छन् Louis Brown, Henry Roentgen, Stuart Board, Kevin Smith. यसको सही उत्तर हो अप्सन ए लुइस ब्राउन हो। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, विश्व पर्यटन सङ्गठनको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ। अप्सनहरूमा छन् म्याड्रिड, जेनेभा, नैरोबी, लन्डन। यसको सही उत्तर अप्सन ए म्याड्रिडमा रहेको छ। म्याड्रिडमा चाहिँ विश्व पर्यटन सङ्गठनको कार्यालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा छ, सगरमाथा सफल आरोहण गर्ने दोस्रो महिला को हुन् भनेको छ। अप्सनहरूमा छन् Wanda Rutkiewicz, Kumari Phangthong, Bachendri Pal, Henry Lore Smith भनेको छ। यसको सही उत्तर अप्सन बी कुमारी फाङतोङ। कुमारी फाङतोङले चाहिँ दोस्रो पटक गरेकी हुन्, यिनी चाहिँ भारतकी हुन्। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, देखाएको कुन ऐतिहासिक तथ्य वीर शमशेरसँग सम्बन्धित छैन भनेको छ। गोर्खा दक्षिण वायु स्थापना, घण्टाघर निर्माण, तेजारथ अड्डाको स्थापना, नेपाललाई 35 जिल्लामा विभाजन भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। यो तेजारथ अड्डाको स्थापना चाहिँ वीर शमशेरले गरेका होइनन्। त्यसै गरी प्रश्न नम्बर 13 मा छ, जोडा मिलाउनुहोस् भनेको छ।
यहाँ चाहिँ अगाडि चाहिँ यो खनिज दिएको छ भने पछाडि चाहिँ पाइने स्थान दिएको छ। यिनीहरूबीच हामीले चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। मार्बलको लागि प्रसिद्ध भनेको चाहिँ गोदावरीमा मार्बल पाइन्छ। जस्ता चाहिँ कहाँ हो त? जस्ता फुलचोकी डाँडा। नियोरेस भनेको चाहिँ नियोरेस पालुङमा पाइन्छ भने खरी सिन्धुपाल्चोकमा पाइन्छ। त्यसैले यस अनुसार चाहिँ हाम्रो अप्सन कुन सही हुने भयो त भन्दाखेरि मार्बल गोदावरी, जस्ता फुलचोकी डाँडा, नियोरेस पालुङ, खरी सिन्धुपाल्चोक। यस अनुसार चाहिँ ए को 3 बी को 4, ए को 3 बी को 4 र सी को 1 भएको चाहिँ अप्सन कुनमा छ त? अप्सन सीमा रहेको छ साथीहरू, अप्सन सीमा सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा छ, एजेन्डा 21 मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो भनेको छ। अप्सनहरूमा छन् चीन, फ्रान्स, कोलम्बिया, अर्जेन्टिना। यसको सही उत्तर हो अप्सन ए चीन। हाम्रो छिमेकी राष्ट्र चीनले चाहिँ एजेन्डा 21 मा सर्वप्रथम हस्ताक्षर गरेको थियो। त्यसै गरी प्रश्न नम्बर 15 मा छ, कोशी सम्झौतामा नेपालको तर्फबाट मातृका प्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेको छ। अप्सनहरूमा छन् प्रवण मुखर्जी, पीबी रावल, गोलजारीलाल नन्द, भगवान सायक भनेको छ। यसको सही उत्तर अप्सन सी गोलजारीलाल नन्द। त्यसै गरी प्रश्न नम्बर 16 मा छ, दरौदी नदीको उद्गम स्थल कहाँ रहेको छ भनेको छ। दरौदी नदीको उद्गम स्थल चाहिँ अप्सनहरूमा दिएको छ तिब्बत, अपी हिमाल, धौलागिरी, बुद्ध हिमाल। यसको सही उत्तर छ अप्सन नम्बर डीमा रहेको छ, बुद्ध हिमालबाट चाहिँ दरौदी नदीको उद्गम स्थल उद्गम हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, तलका भनाइ विचार गर्नुहोस् र कुन भनाइ गलत छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ हामीले कुन भनाइ गलत छ कुन भनाइ राइट छ पत्ता लगाउनु पर्ने हुन्छ। हेरौँ, राउटे जातिले बोल्ने भाषालाई खाम्जी भनिन्छ, यो सही रहेको छ, यो चाहिँ सही रहेको छ। त्यसै गरी 2 मा छ, नोबेल पुरस्कारका लागि सिफारिस भएका व्यक्ति मदन भण्डारी हुन् भनेको छ। यो चाहिँ गलत रहेको छ, मदन भण्डारी होइनन्। त्यसै गरी प्रश्न नम्बर 3 मा छ, थारू जातिले लगाउने काठको जुत्तालाई पोलो भनिन्छ, यो पनि ठिक छ। त्यसै गरी शेर्पा जातिले लगाउने परम्परागत जुत्तालाई दोचा भनिन्छ, यो पनि सही रहेको छ। त्यसैले हाम्रो अप्सन नमिल्ने भनेको अप्सन 2 रहेको छ, त्यसैले अप्सन 2 गलत रहेको छ। त्यसैले हाम्रो राइट एन्सर भनेको चाहिँ अप्सन 2 हुने भयो है। त्यसै गरी प्रश्न नम्बर 18 मा छ, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाका केन्द्रीय कार्यालय रहेका बीच तलको जोडामध्ये चाहिँ कुन गलत छ भनेको छ। यहाँ चाहिँ हामीले हेरौँ, आइएलओ को चाहिँ जेनेभा हो, ठिक छ। त्यसरी बीमा छ WHO को प्यारिस भनेको छ, प्यारिस होइन साथीहरू, यो पनि जेनेभा हो, स्विजरल्यान्डको जेनेभामा रहेको छ, यो गलत रहेको छ। त्यसैले हाम्रो अप्सन ए नै हुने भयो। त्यसै गरी आइटियु को जेनेभा हो, आइएमओ को लन्डन हो, यो सबै ठिक छ। तर यो बी को चाहिँ WHO को चाहिँ प्रधान कार्यालय भनेको चाहिँ प्यारिस नभएर जेनेभामा हो, यो गलत भयो, हाम्रो अप्सन त्यही राइट भयो। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति पर्यटक दैनिक औसत खर्च कति रहेको छ भनेको छ। अप्सनहरूमा छन् 40.5 US dollar, 41.5 US dollar, 41 US dollar, 42 US dollar भनेको छ। यसको सही उत्तर अप्सन सी 41 US dollar रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, गजेडी दह कुन जिल्लामा अवस्थित छ भनेको छ। यसको अप्सनहरूमा छन् कैलाली, कञ्चनपुर, रुकुम, रूपन्देही। यसको सही उत्तर अप्सन डी गजेडी दह चाहिँ रूपन्देही जिल्लामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21 मा छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेको छ। अप्सनहरूमा छन् Martin Cooper, J Blanchard, Emil Berliner, Buster Carlson भनेको छ। यसको सही उत्तर अप्सन ए मार्टिन कुपरले चाहिँ मोबाइलको आविष्कार गरेका हुन्, अप्सन एमै छ। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, साक्षरता घोषणा भएको मितिका आधारमा प्रदेशको क्रम मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ प्रदेशहरू दिएको छ, कुन प्रदेश पहिला साक्षर घोषणा भयो, त्यसपछि क्रम अनुसार चाहिँ यस दिएको क्रम अनुसार चाहिँ सही उत्तर कुन हुने भयो त हाम्रो कुन छ त भन्दाखेरि पहिला सुरुमा चाहिँ गण्डकी प्रदेश भएको थियो, त्यसपछि चाहिँ बागमती प्रदेश, त्यसपछि चाहिँ कोशी प्रदेश भएको थियो। यस अनुसार चाहिँ हाम्रो सही उत्तर कुनमा छ त भन्दा अप्सन एमा रहेको छ गण्डकी प्रदेश, बागमती प्रदेश र कोशी प्रदेश। साक्षरता घोषणा भएको मितिको आधारमा हो है साथीहरू। त्यसैले हाम्रो अप्सन ए राइट भयो। त्यसै गरी प्रश्न नम्बर 23 मा छ, मदन पुरस्कार नपाउने कृति कुन हो भनेको छ। तल कृति दिएकोमा कुन कृतिले चाहिँ मदन पुरस्कार पाएको थिएन त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अप्सन नम्बर छन् खुसी, ऐना, करिया, अलिखित भनेको छ। यसको सही उत्तर अप्सन सी करियाले चाहिँ मदन पुरस्कार पाएको थिएन भने अरू सबैले मदन पुरस्कार पाएका थिए। त्यसै गरी प्रश्न नम्बर 24 मा छ, निम्नमध्ये बङ्गालको खाडीमा नमिसिने नदी कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ हामीले अप्सनबाट हेरौँ, ब्रह्मपुत्र, गङ्गा, सिन्धु, इरावती भनेको छ। यसको सही उत्तर अप्सन सी सिन्धु रहेको छ। सिन्धु नदी चाहिँ बङ्गालको खाडीमा मिसिँदैन। प्रश्न नम्बर 25 मा रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो हिमाल कुन हो भनेको छ। यहाँ चाहिँ Mount Elbert, Mount Whitney, Mount Saint Elias, माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन डीमा रहेको छ, माथिको मध्ये कुनै पनि होइन उत्तर अमेरिकाको अग्लो हिमाल। अग्लो हिमाल चाहिँ उत्तर अमेरिकाको डेनियल हो, त्यसलाई मेकिनले पनि भन्ने गरिन्छ, त्यसैले यहाँ चाहिँ दिएको छैन, त्यसैले कुनै पनि होइन, अप्सन डी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा छ, गोर्खा पत्रिकामा हाल कति भाषामा समाचार प्रकाशन गर्ने गरिन्छ भनेको छ। अप्सन नम्बर छन् 43, 44, 41 र 45 भनेको छ। यसको सही उत्तर अप्सन डी 45 भाषामा चाहिँ समाचार प्रकाशन गर्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 27 मा छ, तलको कुन लुब्रिकेन्टको रूपमा प्रयोग गरिन्छ भनेको छ। अप्सन नम्बरमा छन् graphite, silica, iron oxide, diamond भनेको छ। लुब्रिकेन्टको रूपमा चाहिँ यहाँ देखाएको मध्ये चाहिँ अप्सन एमा रहेको छ ग्राफाइटलाई चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 28 मा छ, कुन महासागरलाई सबैभन्दा न्यानो महासागरका नामले चिनिन्छ भनेको छ। अप्सन नम्बरमा छन् प्रशान्त, आन्ध्र, हिन्द र सुमेरु भनेको छ। यसको सही उत्तर हो अप्सन सी हिन्द महासागरलाई चाहिँ न्यानो महासागरका नामले चिनिन्छ। प्रश्न नम्बर 29 मा छ, कुन दार्शनिकलाई जीवित ज्ञानकोशका नामले चिनिन्छ भनेको छ। अप्सनहरूमा छन् सुकरात, प्लेटो, अरस्तु, सिरेसो भनेको छ। यसको सही उत्तर अप्सन सी अरस्तुलाई चाहिँ जीवित ज्ञानकोशको नामले चिनिन्छ। जैविक विविधतामा सबैभन्दा धनी राष्ट्र कुन हो भनेको छ। अप्सनहरूमा छन् इन्डोनेसिया, नेपाल, रुस, ब्राजिल। यसको सही उत्तर अप्सन ए इन्डोनेसिया। जीके प्रश्नहरू यति नै रहेको छ। परीक्षामा सोध्ने पनि 30वटा जीके प्रश्नहरू हो र 20वटा आइक्यू प्रश्नहरू हो। अब चाहिँ हामी आइक्यू प्रश्नतर्फ लाग्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ साथीहरू? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिहाल्नु होला। हजुरको एक लाइकले नै हामीलाई हौसला मिल्ने गर्दछ। प्रश्न नम्बर 31 मा छ, एक व्यक्तिले पहिलो दिनमा रु 20 कमाएर दोस्रो दिनमा रु 15 खर्च गर्दछ। पुनः तेस्रो दिनमा रु 20 कमाएर चौथो दिनमा चाहिँ 15 खर्च गर्दछ। यदि उसले त्यस्तै प्रकारले बचत गर्यो भने उसको हातमा कहिले रु 60 हुन्छ भनेको छ। यसलाई हामीले हिसाब गरेर हेर्छौँ। यहाँ के भन्यो भन्दाखेरि साथीहरू, पहिलो दिनमा उसले कति कमाउँछ त? उसले 20 कमाउँछ। दोस्रो दिनमा के गर्छ त? 15 खर्च गर्छ। भनेपछि अब बाँकी कति रह्यो त? 5 बाँकी रह्यो। बचत 5 चाहिँ बचत हो। अब यसले कति दिनमा 60 पुर्याउँछ भनेर सोधेको छ। 60 कति दिनमा पुर्याउँछ भनेको छ। लास्ट दिनमा चाहिँ उसले चाहिँ 20 रुपियाँ कमाउँछ, त्यसलाई चाहिँ खर्च गर्दैन। अर्को दिन खर्च गर्ने चाहिँ अर्को दिन पाला आउँछ, तर कति 60 रुपियाँ चाहिँ कहिले पुग्छ भनेको छ। लास्ट दिनमा चाहिँ उसले 20 रुपियाँ कमाउँछ, त्यसैले हामीले 20 घटाउँ। यो एक दिन हो, एक दिनको कमाइ। त्यसै गरी यो घटाउँदाखेरि 40 आयो। अब 40लाई 5ले, यो 5ले भाग गर्दाखेरि कति आउँछ त? 8 आउँछ। यो 5 भनेको चाहिँ 2 दिनको बचत हो, तर यहाँ 8 आयो इन्टु 2 गर्ने, किनभने 2 दिनको बचत चाहिँ 5 हो, त्यसैले 16 दिन भयो, 16 दिन यो भयो। त्यसै गरी अन्तिम दिनमा कमाए, यो बचत गरेको चाहिँ अन्तिम दिन कमाएको एक दिन यो गर्दाखेरि प्लस एक गर्दाखेरि कति हुने भयो त? 17 दिन हुने भयो। त्यसैले हाम्रो अप्सन कुन हुने भयो त? अप्सन नम्बर सी हुने भयो साथीहरू। 17 दिनमा चाहिँ उसको हातमा चाहिँ 60 रुपियाँ पर्दछ। त्यसै गरी प्रश्न नम्बर 32 मा छ, यदि कुनै वस्तुको विक्रय मूल्य त्यस वस्तुको क्रय मूल्यको 8/5 गुणा छ भने नाफा प्रतिशत कति हो निकाल्नुहोस् भनेको छ। यसलाई पनि हामीले गरेर हेर्छौँ। अब यहाँ के भन्यो भने, यहाँ चाहिँ के भन्यो भने साथीहरू, एसपी चाहिँ कति छ भन्दाखेरि 8/5 5 चाहिँ के को सीपी को छ अरे। 8/5 सीपी को 8/5 बराबर एसपी छ भन्यो भने यिनीहरूको चाहिँ यसको चाहिँ नाफा कति भयो होला त्यो निकाल्नु भनेको छ। जस्तै हामीले सीपीलाई मानौँ 100 मान्यौँ भने अब यहाँ के हुन्छ त एसपी इक्वल टु यसलाई 100 मान्यौँ भने एसपी इक्वल टु कति हुनुभयो त 8/5 इन्टु 100, किनकि हामीले एसपी यो सीपीलाई 100 मानेको छौँ। अब यसलाई यो 5ले 100लाई काट्दाखेरि यहाँ 20 भयो, यो गुणन गर्दाखेरि कति हुनुभयो त यहाँ 160 हुने भयो। अब नाफा पी प्रतिशत निकाल्दाखेरि कति के हुन्छ त SP minus CP upon CP into 100, यो सूत्र लाग्छ। यस अनुसार चाहिँ यहाँ योबाट 160बाट 100 घटाउँदाखेरि जम्मा 60 भयो, अपन 100, 100ले 100 काटिसकेपछि जम्मा कति हुने भयो त अब 60% चाहिँ नाफा हुने रहेछ। त्यसैले हाम्रो अप्सन डी राइट एन्सर हुने भयो, 60% चाहिँ नाफा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33मा छ, म्याथमेटिक्सको नम्बर भए जस्तै हिस्ट्रीको के हुन्छ भनेको छ। हिस्ट्रीको चाहिँ अब के हुन्छ त अप्सनबाट हेर्दाखेरि चाहिँ पिपल, इभेन्ट, वार, डेट भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन बी रहेको छ, इभेन्ट। अब म्याथमेटिक्समा नम्बरहरू चाहिन्छ भने चाहिँ हिस्ट्रीमा चाहिँ इभेन्ट भनेको घटना, इतिहासमा चाहिँ घटनाहरूलाई लिइन्छ। प्रश्न नम्बर 34मा छ, कुनै कक्षाको विद्यार्थीलाई ग्रुप ए र बीमा विभाजन गरिएको छ। यदि रेखालाई एमा राख्ने हो भने उनको स्थान माथिबाट 7औं हुन्छ र यदि ग्रुप बीमा राख्ने हो भने उनको स्थान चाहिँ माथिबाट 13औं स्थानमा हुन्छ। यदि दुवै ग्रुपका विद्यार्थीलाई एकसाथ राख्ने हो भने रेखाको माथिबाट स्थान कति हुन्छ भनेको छ। यसलाई पनि हामीले बोर्डमा गरेर हेर्छौँ। अब यसमा के भन्यो भन्दा साथीहरू, क्वेसनमा के भनेको छ भन्दा माथिबाट यो रेखाको चाहिँ माथिबाट यो ए ग्रुप हो मानौँ, यसलाई ए ग्रुप मान्दाखेरि रेखाको स्थान चाहिँ यहाँ 7औं स्थानमा छ भन्यो। त्यसै गरी ग्रुप बी, यो ग्रुप बीमा चाहिँ उनको स्थान माथिबाट रेखा नै हुन्, उनको स्थान माथिबाट 13औं स्थानमा पर्छ अरे, उनको स्थान 13औं स्थानमा पर्छ। अब प्रश्नमा के भन्यो भन्दा यो ए र बी दुवै ग्रुपलाई सँगै मिसाउने हो भने रेखाको स्थान कुनमा कतिौँमा पर्छ भनेको छ। यो एलाई चाहिँ बीमा हाल्यो भने बीलाई पनि एमा हाल्यो भने जो जसरी पनि यिनीहरूलाई मिसायो भने चाहिँ अब यो रेखाको स्थान कतिौँमा पर्छ भनेको छ। यिनीहरू सबै मिसाउँदाखेरि अगाडि पर्छन्, योभन्दा अगाडिका सबै अगाडि पर्छन्, यो पनि अगाडि पर्छन्। त्यसैले उनको स्थान चाहिँ यहाँ एउटा 7मा पर्यो, एउटा 13मा पर्यो। अब यिनी दुईटालाई प्लस गर्दा कति हुन्छ त? यिनी दुईटालाई प्लस गर्दाखेरि 20 हुन्छ। अब 20 भनेको यो उनको एउटै स्थान चाहिँ डबलचोटि काउन्ट भएकोले 1 माइनस गर्ने, त्यही नै एन्सर आउँछ 19 स्थानमा चाहिँ उनको पर्ने रहेछ। त्यसैले हाम्रो अप्सन ए राइट हुने भयो, 19औं स्थानमा उनी पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 35मा भनेको छ, तल दिएको श्रेणी क्रममा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ एउटा श्रेणी दिएको छ, एउटा 5, 4, 6, 15, 56 वाट भनेको छ। यसमा चाहिँ कस्तो प्रकारको रुल लागेको छ भन्दा साथीहरू 5 इन्टु 1 माइनस 1 गर्दाखेरि कति हुन्छ त? 4 हुन्छ। 4 आयो, यो पछाडिको आयो। अब 4लाई अगाडि लेख्ने, 4 इन्टु 2, अब 1 2 3 गर्दै जान्छ पछाडि, 2 गर्दाखेरि कति हुन्छ त? 6 हुन्छ। फेरि 6लाई अगाडि लेख्थ्यो, अब 1 2 3 को पाला आयो। अब 3 माइनस 3 गर्दाखेरि 6 3 18, 18 माइनस 3 गर्दाखेरि 15 आयो, यो पछाडिको 15 पनि आयो। अब 15लाई चाहिँ इन्टु 4 गयो, अब 4 माइनस 4 गर्दाखेरि 15 चौको 60, 60 माइनस 4 गर्दाखेरि 56 आयो। 56लाई कतिले 5ले गुणन गरेर 5 माइनस गर्दाखेरि कति हुन्छ त? 375 हुन्छ। 56लाई 5ले गुणन गर्दाखेरि 380 माइनस 5 गर्दाखेरि 375 हुन्छ। त्यसैले हाम्रो अप्सन सी राइट एन्सर हुने भयो 375। प्रश्न नम्बर 36मा छ, कुनै मिश्रणमा कोक र स्प्राइटको अनुपात 5:4 छ। उक्त मिश्रणबाट 24 लिटर कोक हटाएपछि मिश्रणमा कोकको मात्रा स्प्राइटको मात्राको ठिक आधा हुन्छ भने सुरुको मिश्रणमा स्प्राइटको मात्रा कति थियो भनेको छ। यसलाई पनि हामीले बोर्डबाट गरेर हेर्छौँ कसरी आउँछ हेरौँ है त। यसमा के भन्यो भन्दाखेरि एउटा कोक छ, कोकको र यो चाहिँ स्प्राइटको यो अनुपात चाहिँ कति छ भन्यो 5:4 छ। अब के भन्यो अर्को कन्डिसनमा के भन्यो भन्दाखेरि 24 लिटर चाहिँ कोक, यो कोकलाई चाहिँ तान्यो, मिश्रणबाट बाहिर तान्यो भने अब के हुन्छ त, कोक र स्प्राइटको चाहिँ अनुपात के हुन्छ भने आधा हुनु भन्नु, आधा भयो भन्नुको मतलब के हो त, एक भाग कोक छ भने स्प्राइट चाहिँ 2 भाग हुन्छ 24 लिटर बाहिर तानिसकेपछि भन्यो। अब यसलाई कसरी गर्ने त भन्दाखेरि अब यो 24 लिटर बाहिर तान्यो भन्नुको मतलब के हो त, यो 5 भाग कोक छ, 4 भाग के छ स्प्राइट छ। अब 5 भाग कोकबाट 3 भाग चाहिँ हामीले बाहिर तान्यौँ भने, 3 भाग बाहिर तान्यौँ भने अब यहाँ कति हुन्छ त 2:4 हुन्छ। अब 2:4 भन्नुको मतलब के हो त, यो 1:2 नै हो। त्यसैले अब 3 भाग भन्नुको मतलब के रहेछ त, 24 लिटर चाहिँ कोक रहेछ, 24 लिटर कोक रहेछ। त्यसैले अब एक लिटर कोक भनेको कति रहेछ त, यो एक भाग भनेको कति लिटर हुने रहेछ त, 3 भाग भनेको 24 लिटर रहेछ। अब एक भाग भनेको चाहिँ 24/3 हुने रहेछ। अब यो एक भाग भनेको 8 लिटर हुन्छ। त्यसअनुसार चाहिँ अब यो चाहिँ एक भाग भनेको 8 लिटर भने अब 4 भाग भनेको के हो त, हामीलाई त अब लास्ट पहिला स्प्राइट कति थियो भनेको छ, पहिला सुरुमा भएको स्प्राइट सोधेको छ। पहिला चाहिँ यो 5:4 मा भएको अनुपातमा चाहिँ 24 लिटर तानिसकेपछि अब त्यो आधा हुन्छ। त्यसपछि स्प्राइट चाहिँ पहिला कति थियो भनेर सोधेको छ। अब एक भाग भनेको चाहिँ 8 लिटर रहेछ। अब चार भाग भनेको चाहिँ कति हुने रहेछ त, 8 इन्टु गर्दाखेरि 32 लिटर हुने रहेछ। कसरी भन्दाखेरि अब यो यसलाई पनि 5 भाग इन्टु 8 गर्दाखेरि कति हुन्छ त, 5 इन्टु 8 गर्दाखेरि 40 लिटर चाहिँ पहिला कोक थियो र 32 लिटर चाहिँ स्प्राइट थियो। अब यसबाट चाहिँ के अब यो एन्सर चेक गर्नको लागि साथीहरू 24 लिटर चाहिँ बाहिर तानियो, 24 लिटर चाहिँ यो कोक हो नि त, यो कोक हो, यो स्प्राइट हो। 24 लिटर बाहिर तान्दाखेरि कति हुन्छ त, 16 बच्छ। अब 16 दुना 32 भयो कि नै त्यो, यसको स्प्राइटको आधा कोक भयो। त्यसैले हाम्रो अप्सन के हुनुभयो त, अप्सन चाहिँ डी हुनुभयो। अप्सन डीमा चाहिँ छ यो 32 लिटर चाहिँ हुने रहेछ पहिला, त्यो भएपछि 32 लिटर हुन्छ। त्यसैले हाम्रो option D 32 litre right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 37मा छ, ए बी र सीले क्रमशः 8, 6 र 24 दिनमा कुनै कार्य गर्न सक्छन्। उनीहरूले एकसाथ काम गर्न सुरु गरे। एले काम सकुन्जेल कार्य गर्यो, सीले काम सुरु गरेको 2 दिनपछि कार्य गर्न छोड्यो र बीले काम सकिनुभन्दा एक दिन अगाडि छोड्यो भने सम्पूर्ण कार्य समाप्त हुन कति दिन लाग्ला भनेको छ, कति दिन लाग्यो होला भनेको छ। प्रश्नमा भनेको छ एले 8 दिनमा गर्छ, बीले 16 दिनमा गर्छ, सीले 24 दिनमा गर्न सक्छ त्यो एउटा काम भनेको छ। यिनीहरूको चाहिँ अब हामीले के गर्ने त, एलसिएम निकाल्ने। यिनीहरूले चाहिँ यिनीहरू सबैले भाग जाने नम्बर भनेको 48 हो। 48ले भाग जान्छ, यिनीहरूको एलसिएम निकाल्दाखेरि 48 आउँछ। अब चाहिँ 24 दुना 48 हुन्छ, 16 तिहा 48 हुन्छ र 8 छका 48 हुन्छ। यसअनुसार चाहिँ यिनीहरूको क्षमता निकाल्यौँ हामीले। क्षमता निकालिसकेपछि अब प्रश्नमा के भन्यो भन्दाखेरि साथीहरू, उनीहरूले चाहिँ एकसाथ काम गर्न सुरु गरे, उनीहरू एकसाथ काम गरे, A B plus B plus सीले चाहिँ एकसाथ काम गरे। कति दिनसम्म काम गरे भन्दाखेरि 2 दिनसम्म काम गरे। 2 दिनसम्म काम गरे। यिनीहरूको क्षमता कति छ, 6 प्लस 3 प्लस 2 छ। यिनीहरूले चाहिँ एकसाथ चाहिँ 2 दिनसम्म काम गरे र सीले छाड्यो भनेको छ, 2 दिनसम्म काम गरे। यो टोटल प्लस गर्दाखेरि कति भयो त, 5 6 11, 11 इन्टु 3 22 दिन उनीहरूले 22 काम उनीहरूले सकाएछन्। 22 काम उनीहरूले सकाए। अब 2 दिनको काम हो यो, 2 दिन चाहिँ 22 काम सकाए। अब 22 कामलाई यहाँ घटाउनु पर्यो, 48 काम छ टोटल काम गर्नुपर्ने 48 छ। 22 काम घटाउँदाखेरि कति हुनुभयो त, 26 आउने भयो। अब 2 दिन काम गरेर सक्यो। अब एले छोड्यो, के अरे सीले छोड्यो। अब के भन्यो, बीले चाहिँ काम सकिनुभन्दा एक दिन अगाडि छोड्छ भन्यो। बीले काम सकिनुभन्दा एक दिन अगाडि छोड्छ भन्नुको मतलब बाँकी काम पछाडि कसले गर्यो त, एले गर्यो। एले बाँकी काम गर्यो, एक दिन फेरि एले गर्यो। अब ए को क्षमता कति छ त, लास्ट दिनमा एले गर्छ। ए को क्षमता 6 छ। अब एक दिनमा चाहिँ 6 काम गरिसक्यो भनेपछि 6लाई पनि यहाँबाट घटाउँ लास्टबाट, फेरि अब बिचको दुईटाको अहिले निकालौँला। अब यो 26बाट 6 घटाउँदाखेरि 20 आयो। अब 3 दिन अगाडि तिनीहरूलाई अब यो सबै 2 दिन चाहिँ तिनजनाले मिलेर काम गरे। अब ए चाहिँ लास्टमा चाहिँ एले काम गर्यो भने चाहिँ 3 दिन टोटल काम कति भयो त, 3 दिन काम भयो, बाँकी चाहिँ यति छ। अब यो बाँकी काम कसले गर्छन् त, बाँकी काम चाहिँ
ए र बीले गर्छन्, किनकि सीले त छोडिसक्यो। अब यो हामीले लास्टको काम पनि निकाल्यौँ, लास्ट दिन बचेको 6 दिनको काम पनि एक दिनको काम निकाल्यौँ हामीले, 6 काम निकाल्यौँ एक दिनको। अब बाँकीको बिचको काम चाहिँ ए र बीले गर्छन्। ए र बीको क्षमता कति छ त? 6 3 छ। अब 6 3 मा यिनीहरूको दुईटा क्षमता जोड्दाखेरि कति हुने भयो त? 9 हुने भयो। टोटल क्षमता 9 हुने भयो। अब यो 20लाई चाहिँ अब हामीले 9ले भाग गर्नु पर्यो। अब यो 20ले 9लाई भाग गर्दा कति हुन्छ त? 9 दुना 18, 18 हुन्छ, दुना 18। अब बाँकी रह्यो 2 अपन 9 गऱ्यौँ। अब पहिलाको 3 काम 1 2 यो गर्दाखेरि टोटल 3 भएको थियो। अब यो 2 प्लस गर्दाखेरि कति हुने भयो त? 5 हुने भयो। यो र यो प्लस गर्दाखेरि 5 हुने भयो। अब 5 2 अपन 9 दिन हुने भयो। त्यस अनुसार चाहिँ यसको एन्सर अप्सन ए हुने भयो।
त्यसै गरी प्रश्न नम्बर 38 मा छ, कुनै निश्चित कोड भाषामा LOKSEWA लोकसेवालाई NTMXGB ले लेखिन्छ भने त्यही कोड भाषामा चाहिँ COMPLETE कम्प्लिटलाई कसरी लेखिन्छ भनेको छ। यसको रुल के लागेको छ भन्दा साथीहरू, यो चाहिँ एलबाट एनमा जाँदाखेरि कतिले गयो त? 2ले गयो। एलबाट 2ले गयो। त्यसपछि ओबाट टीमा जाँदाखेरि कतिले गयो त? 5ले बढी गयो। त्यस्तै गर्दाखेरि +2 र +5 गर्दै अगाडि बढेको छ। यो +2 +5, फेरि +2 आउँछ, फेरि +5 आउँछ। यही अनुसार चाहिँ यसको रुल लागेको छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन यो कम्प्लिटको पनि हामीले त्यस्तै गर्दै निकाल्नुपर्ने हुन्छ। सीबाट चाहिँ +2 गर्दाखेरि ई आउँछ। त्यसै गरी यो ओबाट चाहिँ +5 गर्दाखेरि टी आउँछ। त्यसै गरी एमबाट +2 गर्दाखेरि ओ आउँछ। अनि फेरि पी +5 गर्दाखेरि कुन हुन्छ त? यु आउँछ। त्यसै गरी एल +2 गर्दाखेरि के आउँछ त? एन आउँछ। फेरि ई +5 गर्दाखेरि जे आउँछ। टी +2 गर्दाखेरि भी आउँछ। त्यसरी ई +2 गर्दाखेरि फेरि जे आउँछ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो त? अप्सन ETOUNJVJ, यो एन्सर राइट हुने भयो। तपाईँले यसरी निकाल्न सक्नुहुनेछ। परीक्षामा नि यस्तै गर्नुहोला यस्तै प्रश्न आयो भने। त्यसै गरी प्रश्न नम्बर 39 मा छ, फाइन्ड अड वान आउट भनेको छ। तलको मध्ये कुन मिल्दैन त्यो पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ दिएको छ ट्रायङ्गल दिएको छ, स्क्वायर, पेन्टागोन, सर्कल दिएको छ। यसमा नमिल्ने भनेको चाहिँ सर्कल हो, किनभने अरूको सबैको भर्टेक्स हुन्छ, यसको हुँदैन। यो राउन्ड सेपमा हुने भएकोले यो चाहिँ अलग रहेको छ अरूको भन्दा। त्यसै गरी प्रश्न नम्बर 40 मा छ, find the alternative figure which contains figure X as its parts भनेको छ। यो एक्स चित्रमा भएको चाहिँ हामीले यो अप्सनहरूमा भएको चित्रमा कुनमा समावेश भएको छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। यो एक्स चित्र चाहिँ ठ्याक्कै हेर्नु पर्दाखेरि साथीहरू कुनमा छ त भन्दाखेरि अप्सन यो सीमा छ। हेर्नुहोस् त, यो डीमा चाहिँ भए जस्तो देखिन्छ, तर यो अलि तल आएको छ, यो हल्का तल आएर चाहिँ यो पछाडिको खुट्टा चाहिँ तल गएको छ यो, तर यो मिल्दैन है साथीहरू, यसले चाहिँ धेरै झुक्क्याउँछ। त्यसैले हामीले अप्सन सीमा हेरौँ साथीहरू, सीमा चाहिँ ट्याक्कै बनेको छ। यो माथिबाट यता आयो, त्यसपछि सिधा तल आएर यता गएछ यो, त्यसपछि यो माथिबाट तल तान्दाखेरि यस्तो यस्तो भएर तल आएको छ। यस अनुसार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, ठ्याक्कै यो सीमा समावेश भएको छ। त्यस अनुसार चाहिँ हाम्रो अप्सन सी राइट हुने भयो। त्यसै गरी प्रश्न नम्बर 41 मा छ, दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यहाँ चाहिँ एउटा चित्र दिएको छ, यसमा कतिवटा त्रिभुज रहेको छन् भन्दाखेरि अब यो जुन यो बाहिरको फिगरलाई मात्रै गरौँ। अब यो एउटा यो सानो फिगरलाई हेर्दाखेरि 1 र 2 अनि यो सानो एउटा 3 गर्दाखेरि यो प्रत्येक फिगरमा 3 3वटा छन्। अब यसमा पनि हामीले जस्तै सपोज गरौँ, यसमा पनि हामीले यो बिचबाट रेखा तान्यौँ भने अब यो टोटल कति हुन्छन् त? 1 2 3 4 5 6वटा हुन्छन्। यो 6वटा बाहिरको यो ट्रायङ्गल हुन्छन् भने बिचबाट काट्यो भने के हुने भयो त? एउटा ट्रायङ्गललाई बिचबाट काट्यो भने कति हुन्छ त? 3वटा हुन्छ। अब 3वटा हुन्छ भने एउटा ट्रायङ्गललाई बिचबाट काट्यो भने 3वटा हुन्छ। यहाँ टोटल कति छन् त? 6वटा ट्रायङ्गलहरू छन्। 6वटा ट्रायङ्गल छन् भने अब कति हुनुभयो त? टोटल 18वटा हुनुभयो। त्यसै गरी चाहिँ अब यो एउटा ठुलो ट्रायङ्गल छ, एउटा यो ठुलो ट्रायङ्गल छ, यो होल ट्रायङ्गल यो यता छ, एउटा यो भयो। त्यसै गरी अर्को यो माथिबाट यो तल फर्केको यो अर्को दुईटा ट्रायङ्गल, यस अनुसार चाहिँ अर्को दुईटा ट्रायङ्गल गर्दाखेरि जम्मा कतिवटा हुन्छ त? 20वटा ट्रायङ्गल हुन्छ यदि बिचबाट काट्यो भने। अब यो प्रश्नमा अब बिचबाट काटेको छैन, यहाँ खाली दिएको छ। अब के गर्ने त? अब यहाँ -2 गरिदिने, यो -2 -2 गर्दाखेरि चाहिँ
कति हुन्छ त 18वटा ट्रायङ्गलहरू हुन्छ। त्यसैले हाम्रो अप्सन बी राइट हुन्छ, 18वटा ट्रायङ्गल यो फिगरमा रहेका छन् त्रिभुजहरू। त्यसै गरी प्रश्न नम्बर 42मा छ, तल दिएका 1 2 3 4 नामक अङ्कित चित्रहरूमध्ये कुन कुन तीनवटा चित्रहरूबाट एउटा त्रिभुज बनाउन सकिन्छ भनेको छ। यहाँ चाहिँ चारवटा फिगरहरू दिएको छ। यिनीहरू मिलाएर चाहिँ कुन चाहिँ यिनीहरू मध्ये कुन कुन मिलाएर चाहिँ एउटा होल ट्रायङ्गल के अरे त्रिभुज बनाउन सकिन्छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। यहाँ यसको एन्सर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, तलको फिगरमा हेर्न सक्छौँ। यसमा चाहिँ के भनेको भन्दाखेरि यो माथिको यो एन्सर हो साथीहरू, यो तलको चाहिँ एन्सर हो। अनि यो यहाँ चाहिँ एउटा एकलाई मिसायो भने हुँदो रहेछ, एउटा दुईलाई मिसायो भने हुँदो रहेछ, एउटा चाहिँ चारलाई मिसायो भने यहाँ हुँदो रहेछ, एउटा होल ट्रायङ्गल बन्ने रहेछ। अब यसको एन्सर चाहिँ कुन हुने भयो त? अब यसको एन्सर अब 1 2 4 भनेको अप्सन बीमा छ, त्यसैले हाम्रो अप्सन बी राइट हुने भयो। यसरी पछिमा पनि यसरी जोडाएर ट्रायङ्गल बनाउनु पर्ने हुन्छ। यो चाहिँ हजुरहरूलाई देखाउनको लागि मैले यहाँ चाहिँ राखेको हो। त्यसै गरी प्रश्न नम्बर 43मा छ, तलका मध्ये कुन चित्रले गायक, सङ्गीतकार र महिला बीचको सम्बन्धलाई प्रतिनिधित्व गर्दछ भनेको छ। यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको छ साथीहरू। ए को चित्रलाई हेर्दाखेरि एउटा गायक चाहिँ सङ्गीतकार पनि हुन सक्छ, महिला पनि हुन सक्छ। यसको चाहिँ टोटल चाहिँ यो बीचकोलाई जनाउँछ, तिनटै हुन सक्ने चाहिँ बीचको सम्भावनालाई जनाउँछ भने महिला चाहिँ गायक मात्रै हुन सक्छ, ऊ सङ्गीतकार नहुन पनि सक्छ। त्यसैले यसले चाहिँ यो एउटा दुईटाको साझाले चाहिँ महिला चाहिँ गायक मात्रै हुन सक्ने र सङ्गीतकार नहुन सक्ने, र गायक महिला चाहिँ सङ्गीतकार मात्रै हुन सक्ने गायक नहुन सक्नेले एउटालाई जनाउँछ। त्यसै गरी गायक र सङ्गीतकार पुरुष पनि त हुनसक्छ त, अरू पनि त हुन सक्छ नि त, महिला मात्रै हुन्न नि त। अब गायक र सङ्गीतकार यहाँ पनि हुन्छ, त्यसैले गायक र सङ्गीतकार पुरुष पनि हुनसक्छ। त्यसैले यो साझालाई जनाउँछ भने यो बाँकी रहेको सिङ्गल सिङ्गल चाहिँ यिनीहरू आफआफ्नोले जनाउँछन्। त्यसैले एमा चाहिँ प्रतिनिधित्व गर्दछ, अरूमा चाहिँ प्रतिनिधित्व गर्ने कुरा भएन। त्यसै गरी प्रश्न नम्बर 44मा छ, हरिले आफूसँग भएको चक्लेटमा एउटा खाई त्यसको आधा भाइलाई दियो र फेरि एउटा खाई त्यसको आधा बहिनीलाई दियो र उसँग 7वटा बाँकी रहन्छन् भने सुरुमा जम्मा चक्लेट कति रहेछन् भनेको छ। यसमा चाहिँ जताबाट गर्दा पनि हुन्छ, अब तपाईँले अप्सनहरूबाट पनि जान पनि सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले क्वेसनबाटै गरौँ। 7वटा बाँकी रह्यो भन्दाखेरि बहिनीलाई दिइसकेपछि 7वटा बाँकी रह्यो, अब आधा बहिनीलाई दियो भनेपछि आधा के हो त 7 हो, 7 बहिनीलाई दिएपछि 7 बच्यो भनेको। अब 7 प्लस 7 गर्दाखेरि कति हुन्छ त 14 हुन्छ। 14 अब बहिनीलाई दिनुभन्दा अगाडि उसले एउटा खाइसकेको थियो, अब त्यसलाई पनि प्लस गर्नु पर्यो। एउटा खायो भन्नुको मतलब 15वटा चाहिँ बहिनीलाई दिनुभन्दा अगाडि रहेछन्, 15वटा चाहिँ बहिनीलाई दिनुभन्दा अगाडि रहेछन्। त्यसै गरी चाहिँ अब भाइलाई त्यसको आधा दिएको, 15को आधा भाइलाई दिएको नि त, अब त्यसैले भाइलाई 15 दियो, आफूसँग बाँकी रहेको 15 थियो। अब त्यस अनुसार चाहिँ इन्टु 2 गर्दाखेरि अब कति हुनुभयो त 30 हुने भयो। भाइलाई दिनुभन्दा अगाडि पनि उसले के गरेको थियो त एउटा खाइसकेको थियो, त्यसैले एउटा चक्लेट खाएको चक्लेटलाई पनि हामीले प्लस गऱ्यौँ भने टोटल चाहिँ 31वटा आउँछ। त्यसैले हाम्रो अप्सन ए हुने भयो, 31वटा चक्लेट पहिला रहेछन्। त्यसै गरी प्रश्न नम्बर 45मा छ, 3 व्यक्तिहरू एकसाथ हिँड्न सुरु गर्छन् र तिनीहरूको पाइलाको नाप क्रमशः 40 सेन्टिमिटर, 45 सेन्टिमिटर र 48 सेन्टिमिटर छ। प्रत्येक व्यक्तिहरूले पूर्ण पाइलामा समान दूरी पार गर्न कति न्यूनतम दूरी हिँड्नुपर्छ भनेको छ। यो चाहिँ एलसिएम को क्वेसन रहेको छ। यस प्रश्नमा के भन्यो भन्दाखेरि साथीहरू 40 एकजना मानिसले चाहिँ पहिलो मानिसले कति गर्छ त 40 cm हिँड्छ। अब यो यसलाई चाहिँ नलेखौँ, यो चाहिँ एलसिएम को प्रश्न हो। यसलाई चाहिँ 40 45 48 48 हो, यसलाई चाहिँ एलसिएम लगाउँ। अब यसलाई एलसिएम राख्दाखेरि तपाईँले जसरी पनि लगाउन सक्नुहुन्छ, 2 2 बाट गर्न पनि सक्नुहुन्छ, सानो सानो नम्बरबाट। मैले चाहिँ सिधै डाइरेक्ट निकालिदिएँ। त्यसरी अब यसलाई चाहिँ 8ले गऱ्यो, जताबाट गरे पनि हुन्छ है साथीहरू। यो 8ले गऱ्यौँ भने यहाँ कति हुन्छ त 8ले 40लाई भाग गर्दाखेरि 5 भयो। त्यसरी 45लाई 8ले जाँदैन। अब यो 48लाई चाहिँ 8ले गर्दाखेरि कति हुनुभयो त यहाँ 6 हुने भयो। सरी, यो 45को 45, यो 6 बाँकी रहने भयो। त्यसै गरी अब 5ले गऱ्यौँ भने यहाँ 1 हुन्छ। त्यसै गरी यो 5ले 45लाई भाग गऱ्यो भने यहाँ चाहिँ 9 बच्यो। त्यसै गरी यहाँ 6 बच्यो। फेरि यहाँ चाहिँ यहाँ पनि त जान्छ नि त, कमन जान्छ नि त। त्यसैले अब यहाँ 3ले फ्याक्टर गर्नु पर्यो। त्यसरी यहाँ 1 बच्यो। त्यसरी यो 3ले चाहिँ 9ले भाग गर्दाखेरि 9लाई भाग गर्दाखेरि 3 आयो, अनि फेरि 6लाई भाग गर्दाखेरि कति हुनुभयो त 2 हुनुभयो। अब यो सबैलाई अब के गर्ने त मल्टिप्लाई गर्ने। सबैलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 8 इन्टु 5 इन्टु 6, अब यो दुईटा मल्टिप्लाई गर्दा 6, यो 3, 3 इन्टु 6 गर्दाखेरि यो टोटल मल्टिप्लाई गर्दा कति आउँछ त 720 आउँछ। 720 सेन्टिमिटर है त साथीहरू, सेन्टिमिटर सबै सेन्टिमिटरमा थियो नि त। अब यस 720 सेन्टिमिटर भन्नुको मतलब के हो त? अब एक मिटरमा कति सेन्टिमिटर हुन्छ त? 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भने अब चाहिँ 100ले डिभाइड गर्दाखेरि चाहिँ यहाँ 7 मिटर 20 सेन्टिमिटर।
त्यसैले हाम्रो अप्सन सी राइट हुनुभयो, 7 मिटर 20 सेन्टिमिटर। त्यसै गरी प्रश्न नम्बर 46 मा छ, घडीमा 3 बजेको छ, यदि मिनेट सुई उत्तर पूर्व दिशामा भए घन्टा सुईले कुन दिशालाई देखाउँछ भनेको छ। यहाँ चाहिँ यसलाई चाहिँ एउटा घडी बनाएर हेरौँ। एउटा यो घडी छ भने यो गोलो भएन यो माउसबाट। त्यसै गरी यो चाहिँ बिचैमा छ, यो सेन्टर भयो। त्यसै गरी यहाँ चाहिँ 3 बजेको छ भनेको छ, 3 बजेको छ। यो मिनेटको सुई यता उत्तर पूर्व दिशा भनेको यता माथि आउँदाखेरि यो घन्टाको सुई चाहिँ अलिकति 3 को सिधा नभए 3 को सिधा भइदियो, 12 बजेको 3 बजे पूर्वतिर हुन्थ्यो, हल्का तल आइसकेको हुन्छ यता आउँदाखेरि। त्यसैले हाम्रो अप्सन चाहिँ कुन हुने भयो त यो घन्टाको सुई चाहिँ दक्षिण पूर्वमा हुन्छ साथीहरू, अप्सन डी एन्सर हुन्छ यसको। घन्टाको सुईले चाहिँ दक्षिण पूर्व दिशामा देखाउँछ। प्रश्न नम्बर 47 मा छ, एउटा चाहिँ यो चित्र दिएको छ, वाट चित्रमा कुन हो आउँछ त्यो देखाउनुहोस् भनेको। यहाँ चाहिँ यो एउटा सिरिज जस्तै हो साथीहरू, यसलाई हामीले बोर्डबाटै गरेर हेर्छौँ। यो 4 7 15 29 49 117 235 दिएको छ, यसलाई हामीले बोर्डबाटै गरेर हेर्छौँ है त। यहाँ चाहिँ के भन्यो भन्दा अब 4 आउँछ पहिला सुरुमा, 4 इन्टु 2 माइनस 1, यो चाहिँ सिम्पल प्याटर्न रहेको छ। यो प्याटर्न कुन प्याटर्नमा गइरहेको छ यो चाहिँ थाहा पाउनुपर्छ, त्यसपछि हामीलाई गर्न सजिलो भइहाल्छ। त्यसै गरी अब यो 7 आउँछ नि त, पछाडिको 7 आयो, त्यसपछि अब के हुन्छ त 7 इन्टु 2 माइनस, अब 2 माइनस नभए अब यहाँ चाहिँ प्लस हुन्छ है त, एक पहिला यो माइनस हुन्छ, फेरि प्लस हुन्छ, फेरि माइनस हुन्छ, फेरि प्लस हुन्छ, त्यस अनुसार चाहिँ यो सिरिज जान्छ। त्यसैले अब 15 भयो, अब 15लाई अगाडि ल्याउने, त्यसपछि इन्टु 2 माइनस 1, अब माइनस आइसकिन्छ 29 भयो। अब 29लाई इन्टु 2 गर्ने, फेरि प्लस आउँछ है त। त्यस्तै कति भयो त 59, 59 into 2 minus 1 equal to 117, 117 into 2 plus 1 equal to 235। अब फेरि अब 235 इन्टु 2 माइनस 1 गर्दाखेरि के हुन्छ त अब यहाँ चाहिँ 469 हुन्छ। 235लाई 2ले मल्टिप्लाई गर्दाखेरि 470 हुन्छ, अनि 1 माइनस गर्दाखेरि 69, 469 हुन्छ। त्यसैले हाम्रो अप्सन ए नै राइट हुनुभयो, 469 अप्सन नम्बर डीमा रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 48 मा छ, प्रब्लम फिगर दिएको छ अगाडि, त्यसै गरी पछाडि एन्सर फिगर दिएको छ। यहाँ चाहिँ अगाडिको चित्रले पछाडिको चित्र कसरी आयो भन्ने कुरा देखाउँछ। यो चाहिँ अब के भन्यो, यो गोलो छ नि यो, यसलाई चाहिँ अब यहाँ एक स्टेप चाहिँ कता गयो त माथि, हामीले एक स्टेप दुई स्टेप तिन स्टेप गर्दै यता यस्तो गर्छौँ है त साथीहरू। एक स्टेप चाहिँ कता गयो त लेफ्टतर्फ चाहिँ एक स्टेप माथि गएको छ। यो यता यो गोलो चाहिँ यहाँ आएर चाहिँ के भयो त एक स्टेप कालो भएको छ, कलर चेन्ज गर्यो नि त यसले। अनि त्यसपछि अर्को के भयो भन्दा अब पछाडिको यो जुन यो एउटा लेग भनौँ यसलाई, त्यो चाहिँ अपोजिट साइड आएर के भयो त उल्टो फर्केको छ। यो बाहिर यो चुच्चो चाहिँ बाहिर फर्केको छ भने यतापट्टि आएर चाहिँ यो के हुन्छ त भित्रपट्टि फर्किन्छ। त्यस अनुसार चाहिँ हाम्रो यो दोस्रो तेस्रो फिगरबाट चौथो फिगर आउँछ भनेको चाहिँ एन्सरबाट छान्नुपर्ने हुन्छ। त्यस अनुसार अब यो माथिको कालो यो अगाडिको टाउकोलाई चाहिँ एक स्टेप अगाडि ल्यायो भने यहाँ आउँछ, यहाँ चाहिँ गोलो हुन्छ भने यो हुने भएन। त्यसै गरी यो कालो पनि हुने भएन, कालोको कालो आउँदैन। अब यो अपोजिट साइड गएर यो चाहिँ जुन लेग भन्यौँ हामीले पहिला, त्यो चाहिँ अपोजिट साइड गएर के हुन्छ त अपोजिटतर्फ फर्किन्छ। त्यस अनुसार चाहिँ अब कुन हुन्छ त अब यो चाहिँ सेम पोजिसनमा छ नि त, यो ए नम्बरको चाहिँ जुन पोजिसनमा पहिला थियो त्यही थियो, तर यो बाहिर फर्के पनि यो डाउन साइडमा थियो नि त। अब सी को एन्सर हेर्नु, यसको एन्सर चाहिँ सी हुन्छ है त, ए को हुन्न, किनभने यो लेग चाहिँ अपोजिट साइडमा गएर फेरि अपोजिट साइड माथिको यो जुन चुच्चो भाग छ त्यो पनि अपोजिट साइड फर्केको छ। त्यसैले हाम्रो अप्सन सी राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 49 मा छ, देखाएका चित्रहरूमा केही समान विशेषताहरू रहेका छन्, त्यस्ता चित्रको समूह विकल्पबाट छनौट गर्नुहोस् भनेको छ। यहाँ चाहिँ समान चित्रहरू दिएको छ, तिनीहरूको चाहिँ विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ सेम सेम विकल्प भएको चाहिँ कुन कुनमा छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै सजिलो क्वेसन हो। यहाँ यस्तो यस्तो क्वेसनहरू आउने गर्छ, तपाईँहरूलाई यस्ता प्रश्नहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ के गर्ने त समूह चाहिँ छुट्याउने क्वेसन हो। यस्तै सेम सेम समूह भएको चाहिँ चित्रहरू छानेर अप्सनबाट छान्नुपर्ने हुन्छ। यसको सजिलो छ, यो सबैभन्दा सजिलो प्रश्न हो। यो 1 7 4 सेम सेम छन्, एउटै एउटै प्रकारका छन्। यो पनि 3 6 9 एउटै प्रकृतिका छन्। 2 5 8 एउटै प्रकृतिका छन्। त्यसअनुसार चाहिँ हाम्रो अप्सन एमै रहेको छ। अप्सनहरू यो सबै अगाडिका समूह मिलेको छ, बिचको बिचको मिलेको छ। अब परीक्षामा तपाईँहरूले यस्तो सिधै सिरियली नदिन सक्छ, यसलाई चाहिँ अगाडि यताउता छ्यासम्यास दिन सक्छ। त्यसअनुसार चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 50 मा छ, दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो भनेको छ। यहाँ चाहिँ विकल्पहरू दिएको छ, यहाँ चाहिँ नमिल्दो कुन छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। कोर्निया भनेको छ, रेटिना, पुपिल, भिजन भनेको छ। यहाँ चाहिँ ए बी सी अप्सनका चाहिँ सबै आँखाका पार्टहरू हुन् साथीहरू, आँखाको पार्टहरू हुन्। तर यो भिजन भनेको चाहिँ होइन, भिजन भनेको चाहिँ दृश्य हो, लक्ष्य के भन्छ त्यसलाई, त्यही हो, यो आँखाको पार्ट होइन भनौँ यो। त्यसै गरी अगाडिका यिनीहरू चाहिँ आँखाको पार्टहरूको नाम हो, त्यसैले नमिल्दो भनेको अप्सन डी भयो। यति नै हो साथीहरू आजको लागि। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कुनै गल्ती त्रुटि भएमा पनि हजुरहरूले कमेन्ट मार्फत चाहिँ हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ हामीले त्यसलाई सुधार गर्दै ल्याउनेछौँ। हजुरहरूको साथ सपोर्ट रहिरह्यो भने हामीले चाहिँ यस्तै महत्त्वपूर्ण लोकसेवा सम्बन्धी प्रश्नपत्रहरू बनाउँदै हजुरहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट सामग्रीहरू चाहिँ उपलब्ध गराउनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरी सबैलाई सेयर गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।